हाम्रो देशमा नयाँ सरकार बन्दाखेरि, देशले नयाँ प्रधानमन्त्री पाउँदाखेरि अब संविधानको कुन धारा अन्तर्गत बन्ने भन्ने बारेमा लगातार बहस भइराखेको छ पछिल्लो समय। तपाईँले हेर्नु भएको छ, 2072 साल असोज 3 गते जारी भएको संविधानमा पनि समस्याहरू देखियो भन्छन् मान्छेहरू। अब कङ्ग्रेस एमाले मिलेर सरकार बनाउने निर्णय गरिसकेका छन्। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिसक्यो। आज प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदै हुनुहुन्छ, उहाँले विश्वासको मत पाउनुहुन्न। त्यसपछि नयाँ सरकार गठन प्रक्रिया अगाडि बढ्छ। संविधानको कुन धारा अन्तर्गत बढ्छ र कसरी बन्छ नयाँ प्रधानमन्त्री?
अब यो अहिलेको सरकार भनेको नेपालको संविधानको धारा 76(2) बमोजिम संयुक्त सरकार हो। संयुक्त सरकारलाई एउटा कोलिसन पार्टनर जुन नेकपा एमाले थियो, नेकपा एमाले मलाई विश्वास छैन भनेर उसले आफ्नो सरकारबाट बहिर्गमन भएको अवस्था, त्यसै अनुसार नै धारा 100 को 2 बमोजिम अहिले प्रचण्ड सरकारले आज विश्वासको मत लिन जाँदै हुन्छ संसदमा र संसदले विश्वासको मत दियो यही सरकार कन्टिन्यू हुन्छ। विश्वासको मत दिएन भने यो सरकार धारा 76(2) बमोजिम असफल हुन्छ, डिफिटेड हुन्छ। यदि यो सरकार डिफिटेड भयो, असफल भयो भने अब कुन धारा अन्तर्गत संविधान सरकार बन्छ भन्ने हो भने धारा 76(3) स्वत अटोमेटिकल्ली आकर्षित हुन्छ। त्यो भनेको संसदभित्रको जुन लार्जेस्ट पार्टी छ, लार्जेस्ट पार्टीको संसदीय दलको जो नेता हुन्छ त्यसलाई राष्ट्रपतिले सिधै नियुक्ति गर्ने संवैधानिक व्यवस्था हो। यस्तो व्यवस्था क्यानाडा र डेनमार्कमा पनि देखिन्छ र हाम्रो जस्तो अवस्थाको स्ट्रक्चर संविधानमा अन्य देशमा देखिँदैन। जस्तो बहुमतको सरकार, संयुक्त सरकार र अल्पमतको सरकार र यस्तो संविधान राजतन्त्र भएका मुलुक हेर्दाखेरि क्यानाडा र डेनमार्कले यही अभ्यास गरेका छन्। फेरि एउटा धारा डिफिटेड भएर अर्को धारा नगइकन त्यही धारामा घुमिरहने अवस्था भयो भने संवैधानिक राष्ट्रपतिले चाहिँ राजनीति गरेको ठहरिन्छ भन्ने धेरै व्याख्या छन्। त्यसैले मलाई के लाग्छ भन्दाखेरि धारा 76(2) को सरकार डिफिटेड भयो भने त्यसको वैधता गुम्छ, वैधता गुमेको धाराबाट फेरि त्यही धारा फर्कियो भने राष्ट्रपतिले फेरि राजनीति गरेको ठहरिनेछ।
त्यसो भए आज प्रधानमन्त्रीले विश्वासको मत पाउनुहुन्न, तपाईँलाई थाहा छ।
एकदम पाउनुहुन्न।
अनि अब अर्को सरकार चाहिँ संविधानको धारा 76(2) अनुसार बन्न सक्दैन।
अब 76(2) अनुसार बन्दाखेरि एकपटक लेजिटिमेसी गुमिसकेको सरकारलाई र त्यही धारा बमोजिम सरकार असफल भइसकेपछि अर्को धारा अटोमेटिकल्ली नजाने हो भने त्यो धाराको औचित्य के अथवा त्यो धारा लेख्नको कारण के? हिजो संविधान सभाको पहिलो संविधान सभाले बनाउँदा, दोस्रो संविधान सभाले बनाउँदा संविधान त्यतिखेर एक धाराबाट सरकार बन्न सकेन भने अर्को धारामा जाने, अर्को धाराबाट पनि सरकार बन्न सकेन भने अर्को धारामा जाने, अर्को भएन भने अर्को भनेर त्यहाँ चाहिँ एउटा बहुमतको सरकार, संयुक्त सरकार, अल्पमतको सरकार र सदस्यको सरकारसम्म गरेर चार किसिमको सरकार बनाउने, त्यसको चारवटा प्रधानमन्त्री, त्यो भएन भने काम चलाउ प्रधानमन्त्री, पाँचवटा प्रधानमन्त्रीको परिकल्पना गरेको छ। त्यसपछि अन्तिममा भएन भने विघटन गरेर जनता समक्ष गएर फेरि फ्रेस म्यान्डेट ल्याएर ताजा जनादेशबाट अनि सरकार बनाउने भन्ने यो नै लोकतान्त्रिक सबैभन्दा अति उत्तम व्यवस्था हो भनेर हामीले त्यही अनुसार नै संविधानमा लेख्यौँ, संरचना त्यही बनायौँ, व्याख्या पनि त्यसैमा टिप्पणीहरू त्यही गऱ्यौँ। आज चाहिँ एउटा धारा असफल भयो भने फेरि त्यही धारा फर्केर यो घुमिरहनुपर्छ भन्ने गरियो भने अन्य धाराहरू त निष्क्रिय हुने भयो नि। अन्य धारा निष्क्रिय हुन् भनेर पहिलो संविधान सभाले पनि भनेन, दोस्रो संविधान सभाले पनि भनेन र संविधानको व्याख्या अनुसार संविधानवाद अनुसार हिँड्ने हो भने त्यही धारा असफल भयो भने अर्को धारा नै आकर्षित हुन्छ। राष्ट्रपतिले अब त्यही धारामा म गर्छु भन्ने हो भने राष्ट्रपति फेरि संविधान अनुसार चलेको मानिँदैन। संविधान बमोजिम चल्ने राष्ट्रपति, संविधानको संरक्षक, संविधानको कवच भएको राष्ट्रपतिले अन्यथा गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन। किनभने राष्ट्रपति भनेको नेपालको संविधानको रक्षक, राष्ट्रको चाहिँ एउटा अभिभावक भएको कारणले गर्दाखेरि जुन धारा असफल भयो त्यही धारामा म आउँछु भनेर आह्वान गर्नुपर्ने हुन्छ। फेरि धारा 76(2) को आह्वान गर्नुपर्ने हुन्छ।
होइन, अब धेरै संविधानविदहरू, कानुनविदहरू, वरिष्ठ अधिवक्ताहरूको प्रतिक्रिया के आएको छ भन्दाखेरि अहिलेको अवस्थामा कोशी प्रदेशमा जसरी सरकार बन्यो नि त होइन, त्यहाँ पनि त संविधानको धारा अनुसारै बन्यो, दुई अनुसारै बनेको छ। तपाईँले हेर्नु भएको छ त्यहाँ
अब यस्तो
168 2 अनुसारको हो नि त होइन त्यहाँ।
होइन, यस्तो अब कोशीको, गण्डकीको र सुदूरपश्चिमको तिनटै होइन तपाईँ म भन्दैछु अब नजिर भन्ने केलाई मानिन्छ, नजिर के हो भन्ने कुरा त त्यसको तथ्याङ्क, त्यसको संविधानको व्याख्या, धाराको व्याख्या अनुसार भयो भने नजिर मानिन्छ।
किन नजिरहरू त छ, किनभने सर्वोच्चले पनि एउटा फैसला गरिसकेको छ।
अब सुन्नुहोस् है, अब तपाईँलाई तिनवटा उदाहरण, यही तपाईँले कोशी भन्नुभयो, मैले गण्डकी पनि दिन्छु, कोशीको पनि दिन्छु र सुदूरपश्चिमको पनि दिन्छु। र पहिलो सुदूरपश्चिमको हेर्दाखेरि त्यहाँ चाहिँ 168(2) बमोजिम एकपटक प्रमुखले आह्वान गर्नुभयो। आह्वान गर्दाखेरि रेशम चौधरीको पार्टीको एक दलको दुईटा उम्मेदवारहरू उठे एउटा दलको। त्यसपछि उहाँले एउटा दलबाट दुईटा उम्मेदवार कसरी भए, यो त एम्बिग्युटी भयो भनेर फेरि अर्को पटक तपाईँहरू एक एक दलको लिएर आउनुहोस् भनेर उहाँले फेरि आह्वान गर्नुको अवस्था थियो। त्यसपछि आह्वान गरिसकेपछि त्यही बमोजिम नियुक्ति भयो। नियुक्ति भएपछि सामान्य सर्वोच्च अदालतमा गयो। सर्वोच्च अदालतमा चाहिँ के भनिदियो भन्दाखेरि डिभिजन बेन्चले पूर्ण इजलासमा पठाइदियो। पूर्ण इजलासले के भन्यो भन्दाखेरि ल एउटा धारामा दुई पटक चाहिँ अनि दोहोऱ्याएर प्रमुखले आह्वान गर्ने भनेर उसले चाहिँ व्याख्या गर्यो र उसले के भन्यो भन्दाखेरि अनि यो त एम्बिग्युटी भयो, एम्बिग्युटी एउटै दलको दुईवटा मान्छे भावनाले दोहोऱ्याएको भन्ने चाहिँ उसले जस्टिफाई गरेपछि र एकपटकमा एउटा धारा मात्रै आकर्षित हुन्छ, दोहोऱ्याएर हुँदैन भनेर त्यसलाई चाहिँ त्यो एम्बिग्युटी भएकोलाई चाहिँ अन्यथा मानेन। तर एकपटकमा एकपटक एउटा मात्रै धारा आकर्षित हुन्छ, अब आइन्दा अर्को धारामा अटोमेटिकली जान्छ भनेर निर्देशात्मक आदेश पूर्ण इजलासले जारी गरेको अवस्था छ। त्यो फुल फ्लेजमा आएको अवस्था छैन। अब गण्डकीको अवस्था के हो भनेर हेर्नुहुन्छ भने गण्डकीमा पनि त्यहाँ चाहिँ 60 चाहिँ सांसद थिए। 60 सांसदमा 59 सांसद हुन्। एउटा सभामुखले भोट नहालेपछि 59को 30 त बहुमत हुन्छ भनिदियो सुप्रिम कोर्टले। त्यही बमोजिम सभामुखले पनि त्यसलाई नै घोषणा गरे, 59लाई 30 चाहिँ यो चाहिँ बहुमत हो भनेर घोषणा गरे। आखिर सुप्रिम कोर्टमा मुद्दा पर्यो। मुद्दा परेपछि के भन्दा होइन 60 नै सिट हो, 31 मत ल्याउनै पर्छ, त्यसैले त्यही धारा बमोजिम फेरि चुनाव गर र यदि विश्वासको मत प्राप्त भएन भने 48 घन्टाभित्र त्यो धारा चाहिँ आकर्षित नभएर अर्को धारा चाहिँ लार्जेस्ट पार्टीको जुन चाहिँ ऊ छ 48 घन्टाबाट नियुक्ति गर भनेपछि त्यो धारा अनुसार नै 48 घन्टाभित्र नियुक्ति भएको अवस्था देखिन्छ। त्यसैले यो उसो कोशीको पनि हेर्नुहुन्छ भने 168(5) को चाहिँ केदार कार्कीले विश्वास मत प्राप्त गर्नुभएको थियो र उहाँले चाहिँ 2 वर्षलाई विश्वास मत प्राप्त गर्नुभएको। 2 वर्षलाई विश्वास मत प्राप्त गर्दा गर्दै उहाँ 168(5) को सदस्यहरूको सिग्नेचरबाट मुख्यमन्त्री बन्नुभएको थियो र मुख्यमन्त्री बनिसकेपछि त्यहाँको संसदमा नेकपा एमाले विथड्र गर्यो। केदार कार्कीले के भन्नु भन्दा म चाहिँ सदस्यको चाहिँ मुख्यमन्त्री हो, सदस्यको मुख्यमन्त्री भएपछि सदस्यहरूले सिग्नेचर क्याम्पेन गरेर मलाई हटाउनु पर्छ, त्यस कारणले मैले 2 वर्षमा विश्वास मत प्राप्त गरेको छु, अविश्वास प्रस्ताव आएर मात्रै हटाउन सकिन्छ, म राजीनामा पनि दिन्न, म विश्वास मत पनि लिन्न, पार्टीले गर्दैमा हुन्न भनेपछि सङ्कल्प प्रस्ताव पारित गरियो। सङ्कल्प प्रस्ताव पारित गरिसकेपछि पछाडि पनि राजीनामा नगर्ने र अल्टिमेटम दिएको अवस्था सकिएपछि अनि त्यहाँको प्रमुखले आह्वान गर्नु, आह्वान गरिसके पछाडि नियुक्ति गर्नुभएको अवस्था देखियो र त्यस पछाडि हिक्मत कार्कीलाई नियुक्ति गरेपछि त्यसको मुद्दा पर्यो। मुद्दा परेपछि अनि के भयो भन्दाखेरि सुप्रिम कोर्टले के भन्दा जुन बिन्दुबाट संसदबाट जुन बिन्दुमा अब्स्ट्याकल भयो उहाँले राजीनामा गर्नुभएको थिएन, पदरिक्त भएको थिएन, त्यही बिन्दुबाट सुरु गर भनेर नै सुप्रिम कोर्टले भनिदियो। परमादेश जारी गरेपछि त्यही अनुसार त्यही बिन्दुबाट अगाडि बढेको हो। त्यहाँको प्रमुखले त्यही धारा दोहोऱ्याएर अनि आह्वान गरेको अवस्था होइन। अहिलेको अवस्था त धारा 76(2) डिफिटेड भयो भने त्यही धारा अनुसार राष्ट्रपतिले आह्वान गर्ने कि नगर्ने?
होइन, तपाईँलाई थाहा छ जस्तो संविधानको कुरा गर्दाखेरि सुन्नुहोस् न चन्द्रकान्त गेवालीजी, हामीले आफ्नै किसिमले व्याख्या विश्लेषण समीक्षा गरिराखेका छौँ होइन।
हजुर,
हामीले संविधानको मर्म र भावना अनुसार गएका छ कि छैनौँ भन्ने बारेमा पनि बहस सुरु भएको छ। जस्तो अब संविधानको धारा 76(2) भनेको त सरकार बन्ने सम्भावना हुन्जेलसम्म त त्यही धाराबाट सरकार बन्ने होला नि त। दुई वा दुईभन्दा बढी दल मिलेर होइन संयुक्त सरकार बनाउनु पर्यो भने त त्यही धारा अन्तर्गत बन्ने होला।
होइन, सरकार बन्जर
त्यो धाराले बहुमतको सरकार दिन सकेन भने मात्रै संविधानको धारा 76(3) जान्छ भन्ने जिकिर छ।
होइन,
त्यसैले काङ्ग्रेस एमाले आज संविधानको धारा 76(2) अनुसारै केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सिफारिस राष्ट्रपति कहाँ पठाउँदैछ नि त।
यस्तो हुन्छ, एउटै धाराबाट सरकार पहिलो पटक वैधता गुमाउँछ भने दोहोऱ्याएर त्यही धारा प्रयोग गर भन्ने चाहिँ मैले अघि पनि इङ्गित गरेँ। नेपालको संविधान बनाउँदाखेरि पहिलो संविधान सभा दोस्रो संविधान सभाले कहीँ कतै पनि लेखेन र त्यसको टिप्पणीमा पनि दोहोऱ्याएर गर्ने अवस्था भएको भए धारा 76(3) र 5 को व्यवस्था गरिँदैन थियो। त्यसैले अहिलेको सम्म सङ्घीय सरकारमा धारा 1 देखि केपी शर्मा ओली 1बाट नियुक्ति हुनुभयो, 2मा जानुभयो, 3मा जानुभयो, 5सम्म पुग्नु भएको थियो। यदि त्यही धारा दोहोऱ्याएको भए हिजोको अभ्यास पहिलो चुनाव भयो नि 74 साल पछाडि 5 वर्षसम्म, त्यो चुनावमा केपी शर्मा ओली धारा 76(1) घुमिरहनुहुन्थ्यो होला या 2मै घुमिरहनुहुन्थ्यो होला।
होइन, केपी शर्मा ओली त सबभन्दा ठुलो पार्टीको नेता पनि हुनुहुन्थ्यो नि त।
होइन, सुन्नु न, अब 2मा पनि त घुम्न सकिन्थ्यो। आखिर विद्यादेवी भण्डारीले 2मा डिफिटेड भएपछि 2मै उहाँले आह्वान गर्नुभएको थियो। त्यो आह्वानलाई हामी जस्तै मान्छेले आवाज उठायौँ, एउटा धाराबाट फेरि फर्केर आउन सक्दैन, त्यो धारा अपरेट हुँदैन, अर्को धारा अपरेट हुन्छ भनेपछि केपी शर्मा ओलीले पनि उहाँ लार्जेस्ट पार्टीको पनि अध्यक्ष हुनुहुन्थ्यो, त्यस पछाडि अनि त्यही धाराको डिफिटेड हुनुहुन्थ्यो आफै 76(2) को। उहाँले आफैले के भन्नु भन्दाखेरि हो यो धारा 76(2) फेरि फर्की फर्की आउने होइन, एकचोटि डिफिटेड भएपछि त क्लोज हुन्छ भनेर उहाँले आफैले व्यक्त गरेपछि उहाँले विथड्र गर्नुभयो। राष्ट्रपतिले विथड्र गरिसकेपछि उहाँ चाहिँ 76(3) लार्जेस्ट पार्टीको सरकारको प्रमुख हुनुभयो। भनेपछि आजको दिनसम्म एउटा धारा फर्केर त्यही प्रयोग भएको राष्ट्रपतिले आह्वान गरेको अवस्थामा पनि त्यो चाहिँ उहाँले विथड्र गर्नुपर्ने अवस्था आयो र त्यो फर्कै फर्की धारा आह्वान गरेको अवस्था अभ्यास छैन। र प्रदेशहरूमा पनि सबैमा चाहिँ एउटा धाराबाट अर्को धारामा जाऊ भनेर भनेको अवस्था देखिन्छ र एउटा धारा दोहोऱ्याएर गर्दाखेरि पनि फुल बेन्चले यो अब आइन्दा तिमीले त्यो धारा प्रयोग नगर भनेर निर्देशन आदेश जारी गरेको छ। भनेपछि आजको दिनसम्म पनि अभ्यास छैन। मान्छेले के गरे भन्दाखेरि संसद विघटनको धारा 76(5) को जुन अन्तिम शेरबहादुर देउवाको मुद्दा थियो, त्यो मुद्दामा अब संसद विघटन गर्नुभन्दा बरु चाहिँ 76(1) देखि 5 सम्मका सरकार बन्छन् भने हेर भन्ने अवस्थालाई ल्याएर अहिले व्याख्या गरिएको मात्र हो। एउटा धाराबाट अर्को धारामा जाँदैन भन्ने व्याख्या सर्वोच्चको होइन।
अनि तपाईँले राम्रोसँग हेर्नु भएको छ। अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि देशमा राजनीतिक स्थायित्व चाहिएको छ, विकास चाहिएको छ र दुईवटा ठुला ठुला दल मिलेर सरकार बनाउँछु भनेर बहुमत होइन दुईटै मत पुर्याइसकेका छन्, दुईटै मत चन्द्रकान्त गेवालीजी हाम्रो देशमा होइन।
हजुर हजुर।
यो अवस्थामा राष्ट्रपतिले छ नि केपी शर्मा ओलीलाई प्रधानमन्त्री नबनाइकन दुईटै मतको छ नि अपमान गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन संविधानको धारा 76(3) प्रयोग गर्न सक्नुहुन्छ, त्यो आधार छ।
होइन, राष्ट्रपतिले राजनीति गर्दैन, राष्ट्रपति संविधान बमोजिम चल्छ। अब राजनीति राजनीतिक दलहरूले गर्छन्, त्यसैले अब त्यो कति चल्छ चल्दैन, कति चाहिँ दुई तिहाई आउँछ आउँदैन। हिजो पनि केपी शर्मा ओली नै हुँदाखेरि पनि दुई तिहाईसम्म पनि पुर्याइएको अवस्था थियो नि। आखिर देशले स्थिरता प्राप्त गर्न सकेन, आखिर जनताले चाहिँ डेलिभरी प्राप्त गर्न सकेनन्। आज अहिले बिहानै दुई दुईवटा बसहरू उसमा त्रिशुलिया खसिसके होइन, मान्छे मरिरहेछन्। हामी अझै पनि विश्वास मत अविश्वास मत भनेर लगाइरहेछौँ। जनताले के पाए भन्यो भने हिजो पनि त दुई तिहाईसम्म पनि पुगेको थियो नि, तर आज दुई तिहाई पुगेर के होला भन्ने प्रश्न भन्दा पनि होइन, त्यो प्रश्न भन्दा पनि विधिको शासन।
होइन, जनताले के पाए यसबारेमा त म बहस गरिरहेको छु, सुन्नुहोस् न, जनताले त केही पाएकै छैन।
हिजो चाहिँ संविधान बन्दाखेरि नबन्दाखेरि उहाँहरूले सात दल र माओवादी भनेर सहमति जे हुन्थ्यो त्यही चाहिँ कानुन हुन्थ्यो, त्यही अनुसार चल्थ्यो। आज त उहाँहरू सबै मिलेर संविधान बनाउनु भयो। संविधान बनाइसकेपछि त संविधान बमोजिम चले पो संविधान बालले राजनीतिलाई घुमाउँछ, डोराउँछ। राजनीतिले संविधानलाई डोराउने होइन नि, संविधान बाललाई डोराउने होइन नि। अब त रिटर्न कन्स्टिट्युसन छ। रिटर्न कन्स्टिट्युसन भनेको त जनताले बनाएको संविधान हो, संविधान सभाले बनाएको संविधान हो।
होइन, तपाईँको भनाइ ठिक छ, सुन्नुहोस् न, होइन सबैले संविधानको पालना गर्नुपर्छ।
पनि पालना गर्नुपर्छ। त्यो भए पो बल्ल विकास निर्माण।
गेवालीजी, तपाईँले जुन तर्क गर्नुभएको छ होइन, अब आज राष्ट्रपतिले त्यसको बारेमा जस्टिफाई गर्नु होला होइन।
हजुर हजुर
अब हामी राष्ट्रपतिको निर्णय कुरेर बसेका छौँ, राष्ट्रपतिले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ।
हजुर हजुर हजुर।
अब म तपाईँलाई छ नि चाहिँ यहीँ बिदा गर्न चाहन्छु।